भाद्रको 28 गते शनिबार। सो भाद्रको 28 गते शनिबार चाहिँ हजुरहरूको बिएससी सिएसआइटीको जुन इन्ट्रान्सको डेट छ, यो डेट चाहिँ टियुले कसरी यसरी लिन सक्यो भन्ने कुरा चाहिँ अलिकति जो ठुलो समस्या भएर चाहिँ आइसकेको छ है त। सो हजुरहरूले हेर्न सक्नुहुन्छ कि बिएससी सिएसआइटीको इन्ट्रान्सको जुन डेट छ त्यो चाहिँ 2082 साल भाद्र 28 गते शनिबार बिहान 8देखि 10 बजेसम्म भनेको छ। अब त्यसै गरी हजुरहरूको बिसिएको इन्ट्रान्स पनि भाद्र 28 गतेबाट चाहिँ सुरु छ होइन। सो अनि अझ एउटा कुरा के छ भन्दा चाहिँ हजुरहरूको जुन 28 गते हजुरको इङ्ग्लिसको अथवा कुनै पनि हजुरको सिङ्गल विषयको 12को रिइक्जामको डेट पनि भाद्र 28 गतेबाट जो छ, अनि यसको टाइम चाहिँ 11 बजेदेखि 2 बजेसम्म छ होइन। सो हजुरहरूको सिएसआइटीको इन्ट्रान्स अब हजुरले कसरी दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यो चाहिँ अलिकति बुझ्न सकेको छैन है, किनभने हजुर 12 पास नभइकन हजुरले सिएसआइटी पढ्न पाउनुहुन्न होइन। सो लाइक हजुरले इन्ट्रान्स त दिनुहुन्छ होला होइन, तर हजुरले यो पास नभइकन चाहिँ हजुरले एडमिसन हुन त पाउनुहुन्न। हजुरले मिनिमममा पनि सी ल्याउनु पर्ने हुन्छ जम्मै विषयमा। सो टियुले यस्तो नबुझिकन नसोचिकन चाहिँ किन यस्तो गरिदियो? अनि एउटै डेटमा 1 घन्टाको अन्तरमा चाहिँ हजुरहरूको एनइबी र टियुको इन्ट्रान्सको चाहिँ यो यस्तो टाइम चाहिँ किन निकाल्यो? अनि त्यसैमाथि हजुरको बिसिए र सिएसआइटी, यदि कोही विद्यार्थीहरू इच्छुक हुन्छन् दुइटै बिसिए पढ्न, बिसिए र सिएसआइटीको स्कोप चाहिँ सेम हुन्छ है, डिफ्रेन्ट छैन, खासै धेरै भिन्नता छैन। बिसिए भनेको ह्युमेनिटिज फ्याकल्टीको हो, सिएसआइटी भनेको साइन्स फ्याकल्टीको होइन, यति मात्रै डिफ्रेन्ट हो। भित्र हुने पढाइ भनेको अलमोस्ट सिमिलर छ कि बिसिए र सिएसआइटीको। सो यदि कोही विद्यार्थीले सिएसआइटीमा आफ्नो नाम निकाल्न सकेन भने ऊ बिसिए पनि पढ्ने गर्छन् के, विद्यार्थीहरूले यो काम चाहिँ गरिरहेको छन् धेरै समयदेखि होइन। तर अब टियुले के गरेको, त्रिभुवन विश्वविद्यालय है, यो पनि टियुको हो, यो आइओएसटी पनि टियुको होइन, यो दुइटै टियुको अन्तर्गत पर्ने हजुरहरूको बोर्ड्सहरू हो। सो यस्तो चाहिँ किन गरिरहेको छ? अब यसको चाहिँ सकेसम्म चाहिँ डेट चाहिँ अलिकति फेरबदल गर्नुपर्ने चाहिँ छ। अनि यदि भाइ बहिनीहरूले सिएसआइटी र बिसिए दुइटै पढ्न खोज्नु भएको छ भने चाहिँ हजुरहरूले आफ्नो प्रिफरेन्सेस अनुसार हजुरले जुनमा आफूले नाम निकाल्ने अलिकति चान्सेस बढी लाग्छ हजुरले त्यसमा चाहिँ हजुरले गएर दिनुहोस्। अनि आफ्नो फ्युचर हजुरले कुन फ्याकल्टीमा सोच्नु भएको छ त्यो कुरा चाहिँ हजुरले दिनुपर्ने हुन्छ। अनि त्यसपछि जुन एनजिआको 12को भाइ बहिनीहरू छन् उनीहरूले चाहिँ 11 बजेबाट चाहिँ आफ्नो जुन आफ्नो इक्जाम सेन्टर छ त्यहाँ उपस्थित भएर पनि इक्जाम दिनुपर्ने हुन्छ है। यसले गर्दा चाहिँ अलिकति नै गाह्रो स्थिति चाहिँ सिर्जना भइसकेको छ। यसको लागि चाहिँ यो कुरा चाहिँ सकेसम्म टियुसम्म पुर्याउने चाहिँ ट्राई गरिन्छ होइन। अनि यो सकेसम्म चाहिँ यो डेट 28 गतेदेखि 29 गते एक दिन भयो नि एक उता सार्न सके पनि हामीले चाहिँ अलिकति केही न केही चाहिँ गर्न सकिन्छ है यसको लागि चाहिँ। सो भाइ बहिनीहरूलाई चाहिँ धेरै टेन्सन लिनु पर्दैन। हजुरले बिहान 8 बजे चाहिँ सरासर हजुरले आफ्नो इन्ट्रान्स दिनुहोस्। त्यसपछि चाहिँ यदि हजुरको कुनै पनि ब्याक छ भने चाहिँ हजुरहरूले जस्ट यो आफ्नो ब्याकको इक्जाम पनि दिन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ खासै त्यस्तो समस्या हुँदैन। तर हजुर एडमिसन हुनको लागि चाहिँ हजुर 12को इक्जाममा चाहिँ हजुर पास भएको हुनुपर्छ। यदि पास हुनुभएको छैन, मिनिमम सी ग्रेड आएको छैन भने चाहिँ हजुर सिएसआइटी पढ्न चाहिँ पाउनु हुँदैन। बिसिए चाहिँ पढ्न पाउनुहुन्छ minimum D grade D plus ल्याएर होइन, तर हजुरले सिएसआइटीमा चाहिँ कम्तीमा पनि सबै विषयमा सी ल्याएको चाहिँ हुनुपर्ने हुन्छ है, अनि साइन्स फ्याकल्टीको हुनुपर्छ। सो यो कुरा चाहिँ यति नै थियो। यो इन्फर्मेसन चाहिँ अलिकति नै जरुरी छ कि यो कुरा चाहिँ, किनभने धेरैजना भाइ बहिनीहरूले मल्टिपल आफ्नो अप्सन्स राख्दा पनि टियुले यस्तो गरिदिएको कारणले गर्दा चाहिँ भाइ बहिनीहरूलाई धेरै नै गाह्रो पर्छ है। सो आजको लागि चाहिँ यति नै। यो भिडियो चाहिँ एउटा इन्फर्मेटिभ भिडियो थियो। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.